क्षेत्र काठ क्षेत्र पर्छ। काठ क्षेत्र भए हुनाले अहिले लगभग लगभग बिलाइ भइरहेको काठे भाकाको एउटा गीतबाट म सुरु गर्छु। सबैले साथ दिनुहोला। यो लामै छ, काठे भाका आउने साथीहरूले गाइदिनु होला। भोलि हाम्रो रोपाइँ आउनु होला तपाईँ छाता होइन घुम्लेर। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, संसदमा कृषि समितिका सभापति आदरणीय नेता आरजु देउवा राणाज्यू, केन्द्रीय सदस्यज्यूहरू, पार्टीका सबै तहका साथीहरू र विशेष गरेर आज धान रोपाइँ कार्यक्रममा हामीले हाम्रो चलन चल्तीको भाषामा असारे रोपा र लाठे साथीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार, जय नेपाल, जय किसान। वास्तवमा मूल नारा के हो कृषिमा? धान उत्पादनमा वृद्धि मूल नाराका साथ हामीले 21औं राष्ट्रिय धान दिवस मनाइरहेका छौँ र धान दिवस मनाइरहँदा अघि दामोदर काकाले भने जस्तै संसदमा मलको आवाज प्रत्येक दिन उठिरहेको छ र संसदमा मलको आवाज उठ्दै गर्दा किसानलाई समयमै मल खादको व्यवस्था गर्नुपर्ने व्यवस्था भन्दै गर्दा सरकारको सुनवाई भएको छैन। योपालि कृषिमा धान रोप्नुभन्दा अगाडि नै सरकारले यथेष्ट मात्रामा मल खादको व्यवस्था गरेको छ भनेर सरकारको तर्फबाट पटक पटक संसदमा जवाफ नआएको होइन। तैपनि म आफै धान रोप्नको लागि मल लिन त्यो भाइहरूले लाइनमा बस्न पठाएका थिए। बल्ल बल्ल 20 किलो मल पाइयो। म आफै मानिने छु, सांसद छु, अलिकति पावर लाग्यो भने त घरसम्म पनि आइपुग्थ्यो होला। तैपनि वास्तविक स्थिति के छ भनेर बुझ्नलाई मैले भाइलाई मल लिन पठाउँदै गर्दा बल्ल बल्ल 20 किलो मल प्राप्त भएको छ। यहाँ चाहिँ रोपाइँ गरियो। अब आफ्नो खेतमा मलको खोजी हुँदैछ। संसदमा मात्रै होइन, यहाँ पनि आवाज उठाएको जनताको आवाज हो। हामी सबै त्यता लाग्छौँ। जबसम्म हामी मलमा आत्मनिर्भर हुन सक्दैनौँ, उत्पादन गर्न सक्दैनौँ, अर्काको भर पर्ने परिस्थिति छ, सधैँ यस्तै रहन्छ। तर सरकार कुन गतिमा, हामी सरकारमा रहँदै गर्दा पनि मलका आवाज विपक्षीबाट नउठेको होइन, हामी विपक्षीमा हुँदा पनि नआएका छैनन्। त्यसकारण यसको दिगो समाधानको लागि नेपालमै मल खादको उत्पादनतिर जोड दिनुपर्छ भन्ने मेरो व्यक्तिगत भनाइ छ। विशेष गरेर आज धेरै लामो कार्यक्रम नगरौँ, रोपाइँ गर्ने बेलामा भाषण गऱ्यौँ भनेर आरोप पनि आउन सक्छ। वास्तवमा रोपाइँ हामी गर्ने हो, भाषण अन्त गर्छौँ। आज रोपाइँको दिन भए हुनाले म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका छोटो समयमा धेरै ठुलो तयारी गर्नुभयो किसान सङ्घका साथीहरूले। जिल्लाभरिबाट धेरै साथीहरूको आज उपस्थिति भयो। पार्टी कार्यालय पनि यहीँ बन्दैछ, धेरै साथीहरूले जानकारी पनि छैन पार्टी अफिस यहीँ बन्दैछ र यहीँ नजिकै रोपाइँ गरौँ भनेर खेत वालालाई हामीले उहाँलाई निवेदन गऱ्यौँ र उहाँका वरिपरिका खेतमा रोपाइँ गोड्ने बेला भइसकेको छ, तैपनि उहाँले हामीलाई कुरेर खेत उपलब्ध गराइदिनु भयो। विशेष गरेर खेत उपलब्ध गराइदिने किसान र यो कार्यक्रमको लागि ठाउँ उपलब्ध गराइदिने शिवजी लगायत आज सबै साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र छोटो समयमा भए पनि आज यो तयारी भयो। त्यसमा पनि प्रमुख अतिथि आज भाउजूको अन्त कार्यक्रम हुँदै गर्दा पनि ल म भक्तपुरमै आउने भन्ने उहाँले भनिसकेपछि हाम्रो प्रमुख अतिथिको हिजो भर्खर तय भएको हुनाले म विशेष गरी प्रमुख अतिथिप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण साथीहरूलाई यस कार्यक्रमपछि दही चिउरा खाने पर्व पनि हो आज।
दही चिउरा खाएर हर्षोल्लासका साथ यो धान दिवस मनाइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै पार्टीको तर्फबाट कहीँ कतै गल्ती कमी कमजोरी रहँदैन। सबै साथीहरू एकताबद्ध भएर लोकतान्त्रिक गणतन्त्रलाई संस्था गर्दै यो समुन्नत मुलुक बनाउनको लागि सबैले आफ्नो ठाउँबाट योगदान पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ प्रमुख अतिथि लगायत सबै अतिथिहरूले आज कार्यक्रममा सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।